ओम नमोस्तुते महादेवी पाथिवर सर्वमंगल सर्वरक्षित महादेवी पाथिवर नमोस्तुते। आज हामी श्रीमद् देवी भागवतको द्वितीय स्कन्ध व्यासको जन्म कथा सोधे ते शौनकादि ऋषिले सुत ज्ञानी अब भन्नु जन्म कथा ती व्यास मुनिको सुन्छौ खुसीले सब। को हुन् सत्यवती गरे किन बिहे श्री शन्तनु भूपले, यसको वर्णन सुन्दछु कनो सम्पूर्ण विस्तारले। बिन्ती शौनकको सुनेर सबको जानेर इच्छा पनि थाले भन्न बुझाइ सुत मुनिले यस्तो भएथ्यो भनी। भेटिन्छन् सुगुनी कुनै बखतमा श्रोता र वक्ता जब चर्चा चल्दछ ध्यान धर्मपदको या शास्त्रको नै सब। उपरिचर थिए एकै भूपति एक ज्ञानी, तिनी प्रतिदिन पूजा गर्दथे हर्षमानी। तप बल भई ठुलो चेदीको राज्य पाए सुखदी सबलाई कीर्ति ठुलो। बिचाए फिजाए रानी थिइन् गिरिका भनेर निपकी अत्यन्त नै सुन्दरी। मागिन् केही दिन स्नान गरेर ऋतुधन सनन्द बिन्ती गरी मारे हिंसक जन्तु ल्याई वनका ल्याउदेऊ लौदेऊ मासु भनी। मागे थिए निज पितृले वचन त्यो टार्नै नसक्दा तिनी। बोकी बस हिँडे तुरन्त वनमै सम्झेर रानी कन कामोदीपन भई हुन गए भूपाल सोही क्षण। जट्टै एक दुई बनाए उसमै त्यो वीर्य थापिलिए रानीलाई दिनु भनेर निपलैकै बाजलाई दिए। पक्षी सोही दुना लिएर नभमा जाँदै थियो बेगले, देखे त्यो यमुना नदी उपरमा अर्को कुनै बाजले। झम्ट्यो आई दुवै लडेर जलमा त्यो वीर्य खस्तो भयो, पाई श्राप भएर मत्स्य जलमै बस्थ्यो उसैले निल्यो। फेरि त्यही नदीमा नुहाउन भनी भस्ता भए विप्रकै, पाई श्राप भए कि मत्स्य त्यही त्यो आद्रिका नामकै। त्यो कामातुर अप्सरा शरणमा पक्रेर ती विप्रको थाली तान्न र विप्र आत्तिन गए उसको बुझे चाल त्यो माझी भई यही नै रहेछ यति भनी पाई त्यही श्राप जो भोगी श्राप बनेर मत्स्य हुने त्यसले त बस्नै पर्यो। त्यसले वीर्य निली अमोघ जलमै माछी भई गर्भिणी, माझीले पछि जाल हाली सहजै माछी निकाल्यो अनि निक्ले बालक बालिका दुई जना त्यो मत्स्य चिर्दा जब माझीले लगी शीघ्र हाजिर गरे राजाका नै तब देखि बालक मत्स्यको उदरमा आश्चर्य माने अनि सल्लाह सबको लिए वरिपरि जानेर सुन्ने पनि राखे बालक भूपले पछि तिनी नै मत्स्य राजा भए। कन्या चाहिँ नरेशले नियमले त्यही माझीलाई दिए। माछाकै शरीर देहबाट तिनीको दुर्गन्ध जो आउँथ्यो भन्थे सत्यवती तिनैकन त्यसैले मत्स्यगन्धा भयो। माझीका घरको अनेक थरीका कार्यादि गर्दथिन्, ढुङ्गा माथि चढाई मानिस पनि पारी तिनै तार्दथिन्। पारी जान भनी पराशर मुनि आए त्यही केही दिन देखि रूप अनुप सत्यवतीको हेरे खुसी भइकन पारी जान्छु छिटै छिटै म त तार अहिले तिनले भनेको सुनि माझी अलमलमा थियो र उसले छोरी पठायो अनि ढुङ्गा माथि बसे पराशर मुनि ओर्लन्छु पारी भनी लागिन खुवाउन नाउ बीच नदीमा पुग्दा भएथे मुनि। हे बाले अहिले समागम गरौँ हामी दुवैले यहाँ, ज्ञानी योग्य तपी स्वयं हुन गती मूर्ख जस्तै त्यहाँ। बोलिन् सत्यवती मुनि तटभरि हेरिरहेछन् सब, गर्नुहुन्छ कसरी भोग अहिले ढुङ्गामा लौ अब। तिनको बात सुनि प्रभाव तपको ठुलो हुनाले गरी तत्कालै कुहिरो रचेर मुनिले ढाकिदिए राम्ररी। देखि छक्क परेर सत्यवतीले सोधिलिने मुनि, कन्या छु म पिताजीका अधीनमा के भन्दछन् यो सुने, यस्तो काम गरेर गर्व रहला के भन्नु मैले त्यहाँ, लज्जाशील तजेर जीवन पनि राख्नेछु मैले कहाँ। तिनको बात सुनि पराशर मुनि बोले खुसी भइकन, मेरो पूर्ण गरे मनोरथ तिमी कन्यै रहेछौ रहन्छौ सुन, मागिले वर दिन्छु आफ्नो मनमा इच्छा भएको सब, मेरो हुन्न झुटो अनुग्रह कुनै निशङ्क हुन्न सब। यस्तो बात सुनेर सत्यवतीले सोचेर राम्रो गरी बोलिन् गन्ध हटेर मत्स्य सरीका आओस् सुगन्धी छरी।
त्यो फैल्यो शनि एक योजन जति बास्ना मिठो ए मुनि। तिनको बात सुनि तथास्तु मुनिले भन्दै भन्दा भए थिए अनि इच्छा पूर्ण गरी पराशर छिटै फर्केर जाँदा भए। छोरा व्यासवर सत्यवतीका सामने खडा भई गए। बोले हे जननी मलाई कहिले ढाक्नु भएका गरी हुन्छु हाजिर यो भनी हिँडे गए तत्काल पाउ परी। कालो वर्ण भएर कृष्ण पनि नाम तिनको परेको थियो। द्वैपायन पनि नाम दीप बीचमा पैदा हुनाले भयो। तिनको नाम भयो प्रसिद्ध भवमा श्रीकृष्ण द्वैपायन। चारै वेद गरे विभाजन भए ती व्यास ज्ञानी सुन। जसले सुन्दछ यो कथा दिनदिनै सदा र भक्ति धरी त्यसलाई सुख शान्ति मिल्दछ पछि मुक्ति दिनन् श्री हरि। भनेपछि सत्यवती र पराशर मुनिका पुत्र श्रीकृष्ण द्वैपायन 4 वेद 18 पुराण 28औं व्यास चाहिँ यो युगको व्यास चाहिँ हामीले पढेको वेदको व्यास चाहिँ श्रीकृष्ण द्वैपायन रहेछन्। शन्तनु र गङ्गाको कथा द्वितीय स्कन्धको 2 अध्याय। सोधे शौनकादि विज्ञ ऋषिले हे सुत पौराणिक ज्ञानी अब सुन्छौ शन्तनुको चरित्र कहनुहोस्। भागीरथको सब छोरा भीष्म थिए ती शन्तनुजीका योद्धा प्रतापी अति हुन्ती वंश प्रधान अष्टवसुका प्रख्यात गाङ्ग्याजी। तिनको प्रश्न सुनेर सुतमुनिले शौनकादि सब भन्छु उत्तम त्यो कथा सुन सबै आनन्द मानी। अब इक्ष्वाकु कुलमा महावीर भए निकै ठुला भूपति त्यस्तै यज्ञ गरेर स्वर्गपुरीमा श्री इन्द्रका साथ थिए। पहुँचे इन्द्र ब्रह्मा सभामा सुर सबै जम्मा भएकै दिन गङ्गाजी पनि त्यही सभा बीच थिइन्। आनन्द मानिकन हावा वेगवती चलिकन लग्यो लुगा उडाई जब हेरेनन् तर देवता सकलले मानेर लज्जा तप हेरे मोह भई महाविषजीले गङ्गातिरै राम्ररी त्यो देखि नृपलाई सर्वविधिले यस्तो दिए। त्यही गरी मान्छेको जुनी पाई अनि केही दिनमा यही स्वर्गमा आउला जुन गङ्गातिर मन दियो पछि उही तिनलाई भेट्टाउला गर्नेछौ रिस हेन रहेछ तिमीले भागीरथका प्रति हुन्छौ श्राप विमुक्त। त्यही बखतमा सप्र र जालामती जेठा दौ वसु आपत्नीका सँग कतै डुल्दै अनेक हिँडेका थिए। पुग्दा आश्रममा वशिष्ठ मुनिका आश्रयमा गाडी गाई नन्दिन देखि तिनले सोधिन् पतिलाई यो कसकी गाई ती हुन् बताउनुहोस् विस्तारले सुन्छु। त्यो पत्नीको सुनि बात विज्ञ वसुले हाँसेर भन्दा भए गाई नन्दिनी हुन् वशिष्ठ मुनिकी प्रख्यात जानी लिए यिनको दुध पिएर अमृतसरी पर्दछ त यौवनम एकै नाश रहन्छ वृद्ध नभए बिग्रन्न कहिल्यै मन। स्वामीको सुनि बात हर्षित हुँदै बिन्ती गरिन् पत्नीले यस्तो हुन्छ भने म भन्दछु कुरा एउटा छ जो प्रेमले मेरी एक सखी नरेन्द्र दुईटा औसिनरी छन् दुखी तिनकै निम्ति यी नन्दिनीकन स्वयं माग्नु हुनेछन् सुखी। पत्नीको सुनि बात केही मुखले बोल्दै नबोले पनि गाई चोरी लगे वशिष्ठ मुनि कि त्यो चोर पक्का भनी पाए थाहा। वशिष्ठले पनि छिटै गाई लगेको जब जाओ जन्मन मर्ते मण्डल मनिश्राप रिसाई तब नन्दिनी गौ चाहिँ वशिष्ठ ऋषिको गाई रहेछिन् सत्ययुगमा। होलान् मुक्त मरेर सात वसुती पैदा भएकै गरी धेरै वर्ष रहन्छ। देव वसु भने गाई लगेथ्यो हरि थालेका तल खस्न 8 वसुती त्यो श्रापकै कारण तिनको कष्ट बुझेर पालन गए गङ्गाजीको केही मन सोधिन् सादर पाप घोर गरी के पायो नराम्रो गति। गङ्गाको सुनि प्रश्न ज्येष्ठ वसुले भन्दा भए हे सती गाई नन्दिनी ती वशिष्ठ मुनिकी हामीहरूले हरि उनकै श्राप परे मानिस हुने यस्तो स्थितिमा पर्यौँ। आफ्ना पुत्र बनाई जन्म दिनुहोस् गङ्गा हजुरले अब चाँडो मुक्त हुने उपाय सजिलै यही वेश देख्छौ सब। तिनको भाव बुझी तथास्तु अवलव गर्नेछु त्यस्तै भनी गङ्गा पाल भयो हिँडे वसु अत्यन्त हर्षित पनि एउटा भूप प्रतिपय पृथ्वीमा बस्दै तपस्या गरी देग्रामा गइका दाहिनेतिर बसिन् गङ्गा भनी सुन्दरी लागे भन्न प्रतिभा भूप सुमुखी को हौ बुझाइ भन बोलिन् गर्छु हजुरकै म मनले स्वामी भनी चिन्तन। छोरीको र बुहारीको छ भावमा विज्ञान जुन आसन त्यसमा आइबसेपछि म कसरी पत्नी तुल्याउ भन मान्छौ त म बुहारीको पद्धति राख्छु भने त जब बोलिन् हुन्छ त्यसै म गर्दछु। सबै बिन्ती छ एउटा अब छोरालाई हजुरले मसँगको भन्दैन भन्नु कुरा। तिनको बात सुनि भने नृपतिले गर्छु प्रतिज्ञा पुरा। सोही भूप प्रतिभका सुता भए श्री शन्तनु सुन्दर तिनको धर्म प्रथा वर्णन गरेको सक्छ नारी नर। गङ्गाका तटमा कोही दिन पुगे ती भूप जल्दै जब गङ्गा उत्तम रूपकी भनी पुगिन् तिनका नगिचै तब देखा देख गरी विमोहित भए गङ्गा र राजा। अनि सोधे सन्तनले पुगेर नगिच केही दिन जस्ता पनि तिम्रो देखि स्वरूप मोहित भएको हौ तिमी लौ भन मेरा साथ तिमी विवाह गर्ले सन्तुष्ट होला मन। बोलिन् भागीरथी म खुसी मनले स्वीकार गर्छु तर गर्नेछु जति जे जहाँ म जसरी मानि सबै सुन्दर छेक्ने छैन तथा म अप्रिय पनि बोल्दिन भन्नु भए तिनको बात सबै सुनेर नृपले मान्नेछु भन्दै गए। ल्याए त्यो रथमा शाली घरमा श्री शन्तनुले जब भोगे भोग प्रशस्त सात क्रम या क्रमले सन्तान भएथे तब गंगाले जलमा यथाक्रम सबै छोरा बगाइदिन आठौँ पुत्र भएर फेरि अघि चाहिँ त्यस ब्याक्नलाई गइन्। रोकी भूपतिले भने तिमी सरी होइन कोही पापिनी को हौ, स्पष्ट बताउ, बालकहरू मार्ने सबै दुष्टिनी। बोलिन् शीघ्र कबल जुन हजुरले गर्नुभएको थियो अहिलेको यही कार्यले सकल त मिथ्या गराइदियो। पहिलेको जति हो कुरा सब भनी सुम्पेर छोरा पनि मेरो श्राप हट्यो भनी गइन्। केही नबोली तिनी शुक्राचार्य कहाँ ती देवव्रतले नीति पढेथे सब आए पढ्न तिनी बृहस्पति कहाँ शस्त्र जाने तब पाए योग्य गुरु पछि परशुरामलाई धनुर्वेदको इच्छा पूर्ण भए सुपुत्र हुन गए एक एक ती भूपको रैती राजी गराई शासन गरे तिनले अनेकौं दिन डुल्दै ती यमुना नदीतिर पुगे। आनन्द मानिकन देखे सत्यवती निषाद दुईटा राम्री। त्यही भूपले सोधे म भई बताउ सुमुखी को हो भनी प्रेमले बोलिन् सत्यवती निषाद दुईटा हुँदिन हे भूपति, टार्छु मानिस नाउँबाट दिनौ मैले सकेको जति। तिनको बात सुनेर दासपतिको राजामा पुगेथे घर छोरी देऊ विवाह गर्दछु भनी मागी लिएथे। तर राजाको सुनि बात दासपतिले बिन्ती गरे राम्ररी छोरीकै सुता हुन्छ भूपति भनी दिन्छु सुता सुन्दरी। फर्के भूप सुनेर बात घरमा साह्रै दुखाइ मन चिन्ताग्रस्त बुझेर देवव्रतले सोधे पिताजीकन हेतु ज्ञात भई सरासर गए। तत्काल देवव्रत छोरीको खुसीले विवाह गरिदेऊ मेरा पिताजीसित। पहिलेकै सब प्रश्न दासपतिले सारा सुनाइदिए। आफ्नो सत्य कबुल देवव्रतले गर्छ भन्दा भए गर्ने छैन विवाह, राज्य पनि यो बोक्दिन कहिल्यै पनि, तिम्रो नाति हुनेछ भूप रहने हुन्छु ब्रह्मचारी भनी डरलाग्दो प्रण सुनेर तिनीले तत्काल छोरी दिए। बाबुलाई सरस दास दुईटा सरान्द सुम्पिदिए। तिनको त्यही प्रणले गरेपछि उनीको विश्व नाउँ भयो पाए इच्छित सुन्दरी पतिले चिन्ता हराइ गयो। छोरालाई दिए तुरन्त निपले आशिष आनन्द तरी इच्छा मृत्यु हुनेछ बैरी सहज जित्छौ लडाइँ गरी गङ्गाका सुतको चलेपछि निकै गाङ्गे नाउँ पनि गर्थे आदर दिने हिन जनको आफ्नो आफ्नो स्वजनको तिनी छोरा सत्यवती प्रियतिर भए। ती भूपतिका दुई चित्राङ्गद र विचित्र वीर्य बलवान चत्कृतिवाला भई केही वर्षभित्र सन्तनु भए। त्यो देह छाडी तब जब चित्राङ्गद राज्य शासन दिए श्री भीष्मजीले तब गद्दीमा बसी जन अनिति दिनौ गर्थे नराम्रो गरी रैतीको मुनिको गुणी सुजनको हेला गरी बेसरी चित्राङ्गद पनि बलि नामको अति बलि गन्धर्व कोही थियो त्यसले युद्ध गरेर गोरनमा उनलाई मारिदियो पाए राज्य। विचित्र वीर्य भएमा सानै थिए तापनि रक्षा भीष्मजीले गरे सकलको कर्तव्य आफ्नो भनी कन्या उत्तम काशीराज निपेका जो तिन राम्रा थिए तिनको गर्भ गर्न भनी स्वयंवरसँग निम्ता पठाइदिए। भाइको म विवाह गर्दछु भनी श्री भीष्म त्यहाँ गए। कन्या तिनीहरू आफ्नो रथमा तत्काल राखीले आए रोक्न अनेक सलह प्रवृत्ति जो जो थिए भूपति सेखी तोडी समस्त वीरहरूको पारिदिए दुर्गति ल्याए थिए घरमा जितेर रणमा ती कन्या जब आम्बा जेठी तिन उनी अग्निसरी अनुसारी अबिन्ती गर्थिन् तब मेरो त अघि सल्वकासँग बिहे गर्ने प्रतिज्ञा थियो, यो त्यस्तो सत्य कबुल यो कलहमा मिथ्या हुने भइगयो। यस्तो बात सुनि विदा गरिदिए तिनलाई आऊ जाउँ भनी। बाँकी त्यो दुई अम्बिका र बहिनी अम्बालिकाको पनि भाइका सँगमा बिहे गरिदिए सन्तानका खातिर। तिनको मृत्यु छिटै भएछ भई लागेर भोगैतिर कौरव पाण्डवको उत्पत्ति वर्णनम देवी भागवतको द्वितीय स्कन्धको 3 अध्याय। भन्ते नैमिषमा बसी शुभ कथा श्री सुत पौराणिक सुन्थे दिव्य कथा सबैसित मिली ज्ञानी मुनि शौनक सोधे पाण्डवको र वंशकुरुको उत्पत्तिको वर्णन लागे भन्न बुझाइ सुत मुनिले सन्नु सज्जन दोटै पुत्र मरेर सत्यवती र सन्तान बन्दी भइन् आफ्नो वंश चलाउन कन स्वयं श्री भीष्मलाई ती भीष्मलाई भनिन् हो यो हो योग्य कुरा सबै सुजनको शास्त्रादिको सम्मत हाम्रो वंश चलाउने अबहरू देख्दिन बाटो म त बाबु भीष्म दुवै बुहारीहरूमा सन्तान पैदा गर तिम्रा भाइ मरेर वंश सजै डुब्ने भयो सुन्दर ज्ञानी सत्य प्रतिज्ञा पुत्र तिमी चाहिँ कोही छैन अर्को भने आप धर्म बुझेर राज्य गरेर आज्ञा छ मेरो पनि। माताको सुनि तर्क उत्तर दियो गाङ्गेले सादर आज्ञा भयो अहिले जति हजुरले हो सत्य सारा तर मैले आफ्नो कबल त्याग्दिन ठुलो र साम्राज्य पाए पनि ब्रह्मा इन्द्र शम्भुको पद पनि त्याग्नु छु तुच्चै गनी त्याग्ने छैन कदापि सत्य प्राणी दिनेछु त्यो दिनेछु बरु यो बाहेक सबै भन्दछु हुकुम जे हुन्छ आज्ञा अरू लागिन भन्न बुझाइ फेरि उनीले श्री विश्वलाई त्यहाँ आएथे जसरी पराशर अघि गङ्गा किनारामा ज्ञानी व्यासजीले म आउँछु भनी डाक्नु भए के गरी दिन्छौ सम्मति डाक्नको यदि भनी डाक्छु म यसै गरी माताको सुनि बात उत्तर दिए आज्ञा भयो सुन्दर डाक्नुहोस् मुनि व्यासलाई कुलको रक्षा तने साधन इच्छा भीष्मजीको बुझिकन गरिन् तत्काल आराधना पाए थाहा तुरन्त व्यास मुनिले गर्थे जहाँ काम साधना आई झट्ट गरे प्रणाम पद्म तत्काल सोधे पनि अहिले कष्ट परेर के हजुरले डाक्नु भएको भनी छोराको सुनि बात सत्यवती बोलिन् बुझाइकन आँट्यो राज्य चलाउने सुत नभए यो वंश नासिन मेरो भूपतिको र वंश सबको रक्षा तने सादर ए बाबु ती बुहारीबाट तिमीले सन्तान पैदा गर। माताको सुनि बात खिन्न मनले स्वीकार गर्दा अब रात्रिमा म हुनेछु हाजिर भनी तत्काल फर्की गए। आप धर्म र योग्य हो यही हो भनी धेरै बुझाइकन राजी पारिलिन् ती सत्यवतीले दोटी मारिकन चिल्लो देहभरि घसेर रतिको इच्छा नराखेकन पहुँचे व्यास नियोग गर्न सुतिका आज्ञा गरी पालन। लामा दारी जुङ्गा जटा छ अझ झन् लामो र कहिले पनि डर लाग्दछ। स्वयं रात्रि बीचमा तर्साउला कि भने सामनेमा मुनिलाई सच तिनले देखिन् उभेका जब चिम्लिन नेत्र दुवै डराई मनमा बोल्नै सकेनन्। तब फर्के व्यास सके नियोग सजै भेला पुगे त्यो अनि जन्मे थियो धृतराष्ट्र नामक तिनी जन्मान्ध छोरो बनी। अन्ध पुत्र हुँदैन भूपति भनी पहिले गरी निश्चय डाकिन व्यासजीलाई फेरि तिनले आए हुने निर्भय। तिनले फेरि गरे नियोग अघि चाहिँ अर्की बुहारीसित जाँदा श्वेत स्वरूपकी हुन गइन् साह्रै डराइ ती त। त्यसै कारण पाण्डु जन्मन गए तिनबाट सेती ज डाकिन फेरि सुपुत्र निम्ति तिनले श्री व्यासलाई तब पहिलेको समय सम्झे आफू नगई त्यो अम्बिकाले पनि दासीलाई गरे सिंगार मुनिको सामने पठाइन् अनि आफ्नो चाकरले प्रसन्न मुनिजीलाई गराई जब गर्भधान गरी दिए वर पनि दासत छुट्ने तब मातालाई भनी स्वयं उरिन भई श्री व्यासजी फर्किए। ज्ञानी उत्तम पुत्र विदुरजी धर्मसले जन्मी। राजा पाण्डु भए पनि सब कुरा गाङ्गा नै गर्दथे। रैती राजी गरी सुशासन विशेष सारा खुसी पार्दथे। गान्धारी शुभ लक्षणा सुबलकी कन्या थिइन् सुन्दरी। तिनको श्री धृतराष्ट्रका सँग बिहे गर्दा भए त्यही गरी छोरा धृतराष्ट्रका सहाय थिए जेठा ती दुर्योधन वैश्यका सुत हुन युसु निपक निकै थिए सजन पति पाण्डुका पनि थिए कुन्ती र माद्री अनि यिनकै पुत्र ती पाँच पाण्डव थिए। योद्धा प्रत्य प्रतापी पनि कुन्ती र माद्रीको पाँच पाण्डव भीमसेन। कुन्तीलाई मिल्यो अघि शिशु सदा जुन मन्त्र आकर्षणी डाकिन् श्री रविलाई मन्त्र बलले गर्छु परीक्षा भनी। यो वृत्तान्त सुने शौनक मुनि बोल्दा भए सादर कुन्तीका सुत सूर्यपुत्र कसरी जन्मे अति सुन्दर। माद्री कुन्ती दुवै प्रिय हुन् भए श्री पाण्डुका के गरी तिनका पुत्र ती पाँच पाण्डव भएकै युक्तिले कुन घरी। यस्तो बिन्ती सुनेर शौनकजीको देखेर श्रद्धा पनि थाले भन्न यथार्थ वर्णन गरी श्री सुत वक्ता मुनि हे राजन यदुवंशमा नरपति श्री सुरसेन जो थिए उनकै पुत्री थिइन् पृथा गुणवती ती पाल्न माग्दा भए थिए पाल्न माग्दा दिए। कुन्ती नाम भए प्रसिद्ध भवती मावलीमै रहिन्। कुन्तीको यदुवंशमा नरपति श्री सुरसेन जो थिए उनकै पुत्री थिइन् पृथा गुणवती ती पाल्न माग्दा दिए। कुन्तीको बाबामाको नाम कुन्ती नाम भए प्रसिद्ध भवती मावलीमै रहिन्। दाजु हुन् नृप उग्रसेन नृपति बहिनी हरिकी थिइन्। कुन्ती भोज कहाँ सदा अतिथिको सत्कार गर्नु भनी सुम्पे काम पृथा नमानी करकै गर्छन् खुसीले तिनी दुर्वासा ऋषि पाहुना हुन पुगे ती भूपतिका घर। तिनको चाकरी ती पृथा सुमुखले गर्दै बहिन साधन डाक्नेछौ जुन देवता कर उही हाजिर हुनेछन् उनी आशीर्वाद दिई गए मुनि जसै गर्छु परीक्षा भनी। दुर्वासा ऋषि देवी आदिशक्तिको प्रिय भक्तले वरदान दिनुभएको रहेछ कुन्तीलाई। प्रातकाल उठी प्रसन्न मनले बाँधेर पद्मासन सम्झिन मन्त्र जपेर भास्कर स्वयं आए खुसी भइकन र सोधे सुमुखी मलाई यसरी डाक्यो अहिले किन बोलिन् जो अपराध यो हुन गर्न क्षमा सज्जन आज्ञा भयो अनि सूर्यले गर तिमी सम्भोगे सुन्दरी छोरो एक हुनेछ उत्तम छिटै मेरो कृपाले गरी अहिले जै तिमीले कुमारी रहने तत्काल दिन्छु वर रितै फर्कन हुन्न व्यर्थ जनले गर्नन् कुरा दुच्छ र रक्षा हुन्छ अवश्य जान सुमुखी कौमार तिम्रो अनि इच्छा पूर्ण गराउ झट्टै तिमीले मेरो दयालु बनी। यस्तो बात भनी समागम गरे श्री सूर्यजीले जब जन्मे कर्ण गुणी सुपुत्र बलवान प्रख्यात योद्धा तब फर्के सूर्य उता यता मनमा चिन्ता पर्यो कुन्तीको त्यो छोरो नदीमा बगाउँदी भनी रक्षा त दुष्कर्मको पाए पछि यही सुतपुत्र अधिरथजीले उही बालक राधा पत्नी थिइन् हुन गन्ती बालकको रक्षक निसन्तान थिए। अधिरथ पनि सोही परिकारण रक्षा बालकको गरे जतनले आनन्द मानिकन तिनलाई रविले दिए कवच औ रक्षार्थ जुन कुण्डल त्यसले कर्ण भए अझ अरिमा पारिदिने खलबल इच्छा पूर्ण गराई दान दिनहुँ कुन्तीको पुत्र कर्ण रछन्। दिनहुँ गर्ने हुँदा लोकमा दानी कर्ण भनेर ख्याति हुन गयो तिनको तिनै लोकमा। कुन्तीको पछि जो स्वयंवर रचे भूपाल धेरै गए बैराइन जयमाल पाण्डु कर्ण बाँकी सबै फर्के। अर्की गर्छु विवाह फेरि म भने ती पाण्डुकै खातिर मागे भद्र नरेशकी गई सुता श्री भीष्मले साधर उनले खुसी भई बिहे गरिदिए। माद्री तथा पाण्डुको लागे गर्न बिहार पाण्डु खुसीले स्वामी बनी राज्यको धेरै वर्ष बिताई दिग्विजयको निम्ति स्वयं निस्के। जो राजा रणमा जिते सकले सम्पत्ति धेरै दिए। पाण्डुले धृतराष्ट्र धन त्यो गर्दा भए अर्पण धेरै नै धृतराष्ट्रले पनि गरे यज्ञ आयोजना कीर्ति खुब चल्यो चतुर्दिक सबै ती पाण्डुको बेसरित गर्थे दण्ड धर्म कर्म कुलको रक्षा त नाना थरी कन्या देवकी गइकन स्वयं मागेर श्री भीष्मले ल्याए गर्नुभयो बिहेको विदुरको राखी दया प्रेमले। केही वर्षपछि गए वनमा ती पाण्डु पत्नीले लागे खेल्न शिकार घोर वनमा ठुला शिकारी भई सोही जंगलमा कुनै मृग पनि पत्नीले साथमा डुल्थे डुल्थे केही ऋषिपुत्र भोग रत भई निशङ्क आनन्दमा हानी त्यही मृगलाई तीक्ष्ण अज्ञानमा पाण्डुले लागि त्यो सर चोट खप्न नसके आत्तीय कष्टले बोले क्रोधित भई अति नरपति हो तुच्छ जन्तु तर मार्दैनन् तिमी जै सुविज्ञ नृपले देखेर कामतुर तस्मा श्राप म दिन्छु जुन स्वयंमा गर्छौ तिमीले रति मर्नेछौ यस जसरी म मर्छु अहिले उस्तै भई दुर्गति। यस्तो श्राप सुनेर खिन्न मनले पाण्डु छिटै फर्किए। पाण्डुलाई चाहिँ श्राप दिएको रहेछ। विचार गर्दा भई यो संवाद सुनेर बन्धु घरका चिन्ता परी आत्तीय जानी दैवगति प्रधान मनमा सन्तोष मानिले सोधे शौनकादि विज्ञ ऋषिले यसो त भन्नुहोस् अब छोरा श्री धृतराष्ट्रका कति भयो भन्नुहोस् त्यो सब बोले सुत बुझाइ बातक्रमले श्री व्यास कोही दिन पाल्नु भयो धृतराष्ट्रको मलमा गर्छु भनी भोजन गान्धारी रुजु भई गरिन् थरी थरी श्री व्यासको चाकरी बोले व्यास प्रसन्न भई बर तिमी लौ माग सुन्दरी मागिन् स्वामी समानका 100 जना छोरा तिनीले जब इच्छा पूर्ण हुनेछ जान्छु म भनी फर्की गएको तब जन्मेनन् सुत गर्भधारण गरी 24 महिना बित्यो डल्लो एक फलाम अति आघातले जन्मियो। आँटे फ्याँक्न रिसाई पिण्ड सहसा श्री व्यास पाल्नु भयो रोकी झट्ट गडाई गडा मगाई घृतका लौराका आज्ञा भयो। राखेथे सयमाथि एक बढ्ता एउटा गडामा जल चोभी त्यही जलमाथि पिण्ड मुनिले पारिदिए निर्मला थाले काट्न स्वयं बनाई टुक्रा त्यो पिण्डको ती मुनि छोरीको पनि कल्पना गरिरहन् एउटीमा पाउँ भनी तिनको भाव बुझेर एक बढी नै टुक्रा मुनिले गरे रक्षा गर्नु भनी समस्त घटमा एक एक टुक्रा धरे सारा कार्य सकेर व्यास कुटीमा सनन्द फर्की गए। महिना 24 का पछि 100 जना छोरा त्यही जन्मिए। छोरी एक भनी कनिष्ठ सम श्री दुशला नामक राखे धृतराष्ट्रले पछि स्वयं कन्या कुनै वैश्यकी एउटा पुत्र युयुत्सु नामक थियो। ती वैश्य पुत्रीतिर दुर्योधन जब जन्मियो अनि भयो उत्पात चारैतिर रुन्ते कुकुर स्याल एक स्वरले चिच्याउँथे ती स्वर पानी खुब परिहुरी पनि जली टाकेर चारैतिर आफै विश्व तथा स्वयं विदुरले देखिन राम्रो स्थिति सम्झाए धृतराष्ट्रलाई दुईले नीति सकेको जति राजन यो सुत जन्मदा थरी थरी उत्पात जो देखियो त्याग्नै पर्छ कुपुत्र हो न त पछि संहार गर्नेछ यो नीति धर्म विचारका अरू कुरा धेरै बुझाए तर मानेन धृतराष्ट्रले सुत यसै सक्नेछ को त्याग्न र राजा पाण्डु भए विरक्त वनमा गर्छु तपस्या भनी वनप्रस्थ लिएर अग्निसँगमा शरणद निस्के तिनी पहुँचे ती शतशृङ्ग पर्वत विषय थाले तपस्या अनि माद्री कुन्ती दुवै रहेर नृपको गर्थे ती सेवा पनि। केही कालपछि वन नृपतिले सनन्द कुन्ती गर्ने केही सन्तान भएन पितृको त्यो तिर्ने कसरी भन डाकी योग्य सुपात्र ब्राह्मण कुनै साथी तिमीले अब जन्माई सुत वंशको गर छिटो रक्षा खुसीले सब नीति धर्म र शास्त्रका मत पनि भन्छु विचारिकन यसमा छैन अधर्म पाप पनि केही आज्ञा छ मेरो सुन स्वामीको सुनि यो कुरा सुमुखले सन्तोष बारी अनिद्रा छोरी हात दुवै भनिन् विनयले हे नाथ सुन्नुहोस् भनी ओ यो पाप अधर्म निन्दा अति नै स्त्री जातिका खातिर आज्ञा मान्नु हजुरको पनि ठुलो कर्तव्य मेरो छ र एउटा युक्तिमा भन्दछु हजुरले मान्नु भयो त्यो कुरा इच्छा पूर्ण हुनेछ हामीहरूको सन्तान पाई पुरा दुर्वासा ऋषि मुनिबाट प्राप्त वरले इच्छा गरेकै गरी सक्छु डाक्न म देवताकन कुनै उनकै कृपाले गरी आज्ञा होस् कुन देवताकन गरी हेन त आवाहन कुन्तीको सुनि बात शीघ्र नृपति बोले बुझाइकन पहिले डाका सरस धर्मकन लौ सन्तानका खातिर रक्षा गर्न सधर्म गरेर कुलको हौ शुभ तत्पर आज्ञाले पतिको गरिन् सुमुखीले आह्वान श्री धर्मको आए धर्म सरस मन्त्र बलले ते तानिदे कुन्तीको तिनको भाव बुझी समागम गरी धर्म फर्की गए। पुरा दिन युधिष्ठिर गुणी धर्मसले जन्मिए होला बालक सत्यपालक ठुलो कृति फिजाइ लिने इच्छा पूर्ण हुनेछ। यो सकलले आकाशवाणी सुने धर्मको पुत्र चाहिँ युधिष्ठिर रहेछन्। कुन्तीलाई भने छिटै गर तिमी आह्वान श्री वायुको होला पुत्र प्रधान वीर बलियो रक्षार्थ यो वंशको कुन्तीले पतिको हुकुम सुनि गरी मन्त्र र आवाहन आई वायु गए समागम गरी तत्काल फर्किकन महिना पूर्ण भएर भीम बलवान पैदा भएकै गरे वायुको पुत्र भीम रछन्। आयो बाघ ठुलो उसै बखतमा मार्ने इरादा धरी मारे त्यसकन पाण्डुले तर पिता उठ्दा उठ्दा डराइकन काखैबाट लडेर भीम भूमिमा पछारिए त्यो जुन तिनको चोट परेर चूर्ण हुन ठुलो कुनै पत्थर राजा रानी पर छक्क शिशुको रक्षा गरे सादर होला यो सुत श्रेष्ठ भएर बलियो आकाशवाणी भयो। कुन्तीको नृपको पनि हृदयको सन्ताप सारा गयो। अर्को एक सुपुत्रको पनि भयो इच्छा ती पाण्डुकन सम्झी सादर इन्द्रलाई तपको बाँधी लिए आसन गर्दामा तपाई एक वर्ष दिन पहिले सङ्घर्ष खप्दै त्यहाँ आई इन्द्र भने बताउने पति इच्छा छ के मनमा एउटा पुत्र हजुर दिनुहोस् म तिनले भने जब बोले इन्द्र हुनेछ पुत्र तिमीले इच्छा गरे जय। अब कुन्तीले सुनि त्यो कुरा जब गरे आनन्द सानन्द आवाहन आए इन्द्र गरे समागम स्वयं जन्मे बलि अर्जुन इन्द्रको पुत्र अर्जुन रछन्। तिनको जन्म हुँदा अनेक थरीका बाजा बजे स्वर्गमा लावा पुष अबिर वर्षण गरे देवता परिहर्षमा गर्दै गर्दा जन्मिएका चाहिँ अनि ठुलो आकाशवाणी भयो तेजस्वी शिवकै समान बलियो होला ठुलो वीर यो तिम्रो कीर्ति बढाउनेछ कुलको यो पुत्र हे भूपति होला भूपै सबै जिते पृथ्वीका बैरी राजा जति बस्थे जो कुटीमा वरिपरि सबै ज्ञानी औमुनि बाणी अमृत सुनि खुसी भए राजा र रानी पनि बोले भूपति कोही दया गर शुभे माद्री बहिन दुखिनी राजाको बुझी बाबा शुद्ध मनले बोल्दी भइन् भामिनी इच्छा पूर्ण हुनेछ मन्त्र बलमा विश्वास मानिकन हे माद्री गर देवता तिमी कुनै सम्झेर आवन। कुन्तीको सुनि बात अश्विनी कुमारलाई गरिन् सम्झना जमल्या सुत जन्मे सुमुखीका त्यस्तै थियो कामना। कान्छाको सहदेव ती नकुल नामा राखिदिए ज्येष्ठको सहदेव र नकुल चाहिँ अश्विनी कुमारका सन्तान राखिदिए ज्येष्ठको। पाई ती दुई पुत्र कष्ट मनको आशा गयो माद्रीको भेजेका वसुदेवले सकल ती सामग्रीका साथमा ज्ञानी कश्यपले गरे विधि सहित संस्कार त्यही स्थानमा। राजु पाण्डु बसी सदा तप त्यही गर्थे तपस्वी बनी माद्री कुन्ती बसेर चाकरी सदा गर्थे खुसीले। अनि उत्पत्ति कुरुको र पाण्डुकुलको संक्षेपमा वर्णन गर्थे सुत गुणी र शौनक सुन्थे खुसी भइकन। केही काल बित्यो त्यही यही किसिमले सानन्द कोही दिन राजा पाण्डु बसे गरी स्फटिकको राम्रो शिलासन चारैतर्फ थियो वसन्त ऋतुको सौन्दर्य। सोही गरी माद्री भूपतिको बसेर नगीचै गर्दै थिइन् चाकरी। बिर्से श्रापति विप्रको विपतिले आफ्नो हुने दुर्गति माद्रीका संभोगमा रत हुन साथै मरे भूपति लागे गर्न विलाप। पत्नी दुईले रोई कराइकन सम्झाए कुटिका बिजमेकी सबले केही शान्त पारे मन। कुन्तीलाई गरी प्रणाम कर्म सुम्पेर छोरा पनि माद्री भूपतिका सँगै जति गइन् अत्यन्त दुखी बनि सुन्दा मृत्यु नरेशको ऋषि मुनि सन्ताप सारा थिए। ज्ञानी कश्यपले क्रियासूत्रहरूद्वारा गराइदिए। कुन्तीका सँग पाँच पाण्डवहरू साराली साथमा सुम्पे धृतराष्ट्रको विदुरको श्री विश्वको हातमा रानी सत्यवती बुहारीहरू ती जन वनमा तपस्या गरी पाइन् मोक्ष र स्वर्गका सुखहरू मृत्यु भएकै गरी छोरा पाँच भए कसो गरी भनी सोधे सबैले। जब कुन्तीले जसरी भए सुतहरू सारा बताइन् तब पाले पाण्डवलाई राम्ररी सबै हुन टुरा भनी केही वर्षपछि युवा हुन गए ती पाँच भाइ पनि पाञ्चाली गर्न त्यो स्वयंवर हुँदा ल्याइ जिती पार्थले पाँचै भाइ मिलिस बिहे गरिले आज्ञा दिई कुन्तीले। पहिलो जन्म विषय ठुलो तप गरिन् ती द्रौपदीले जब आज्ञा वरदान माग खुसीले प्रत्यक्ष आई शिव तिनले पाँच पटक पति दिनुहोस् जस्तो भनेकी थिइन्। सोही कारण पाँच भाइहरूकी ती एक पत्नी भइन् द्रौपदीले शिव भगवानसँग वरदान माग्नु भएको रहेछ। पाँचै भाइ ती पाण्डुका तनयको एक एक छोरा भए। द्रौणीका रिसमा परी समरमा ती पाँच नै मारिए। आधा भाग गरेर राज्य नेपाली सानन्द बाँडिदिए पाए थिए। जब राज्य पाण्डवहरू अत्यन्त खुसी भए। धेरै भूपहरू जिती पृथ्वीका ल्याएर धेरै जना गर्थे पाण्डव राजा शेष मुखको निर्विघ्न आयोजन। छोरा थिए धृतराष्ट्रका मौसकलामा जेठा सुयोधन थिए। देखि पाण्डवको प्रभाव बलि ईर्ष्या मनेमा लिए खोज्ने सम्मति पाण्डुका तनयको चाँडै कसरी भनी सल्लाह सजिलो दिए सुन्यो शकुनीले ठुलो हितैषी बनी जुवामा छल्ले ती पाण्डुसुतको सम्पत्ति खोसीले दुर्योधन प्रण गर्नुपर्दछ कुनै यो बात भन्दै थिए। बस्नुपर्दछ 12 वर्ष वनमा जो हार्छ उसले भनी काट्नु गुप्त रहेर वर्ष दिन बाँधे प्रतिज्ञा पनि आफ्नो राज्य लिनु पुर्याई प्रण त्यो आएर फिर्ता पनि यस्तो राखे कबल त्यो बखतमा खेले जुवाडे भनी पासा जो छलको थियो कपटको जित्ने सदा कौरव जुवामा धन सम्पत्ति सबै छिटै हार्दा भए पाण्डव पाँचै भाइ र द्रौपदी वन पसे माग्ने सरीका भनी काटे पछि 12 वर्ष वनमा हार्यो प्रतिज्ञा भनी फेरि गुप्त भई विराट नृपका घरमा बसे वर्ष दिन पुरा पारि जसै भए प्रकृति खुसी भए बन्धुजन आए भेट्न भनी प्रसन्न मनले आफै सुभद्रासित उनको भूपतिले बिहे गरिदिए आफ्नै ती कन्यासित। जुवाको प्रण पूर्ण भयो भने पाँचैजना पाण्डव राजा मागे राज्य र दिन्न केही पनि भनी गर्दै सबै गौरव सल्लाह हरिगति धर्मसुतले मागिलिए। जब लड्ने पर्छ भन्ने सम्मति मिल्यो श्रीकृष्णजीको तब आए मद्दत गर्न सञ्जय तथा पाञ्चालका भूपति पहुँचे सैन्य लिएर मत्स्यपतिका योद्धा कति हो कति गर्ने मद्दत पाण्डुका तनयका राजाहरू जो थिए तिनको सैन्य तथा प्रभाव सबले देखेर खुसी भए। विश्वद्रोण र कर्णको भर परिचित वीर दुर्योधन आफूतर्फ मिलाई भूपतिहरू सङ्ग्राम गर्न आए। त्यो कुरुक्षेत्रमा सब त्यही जम्मा भए सैनिक ठुलो युद्ध भयो। 18 दिनको त्यो घोर संहारक दाजुभाइ र पुत्र मित्र विपत्ति सारा मरेथे। अनि ती दुर्योधन भीमको हुन गए सङ्ग्राम गराएको पनि तिग्रा भाँची सुयोधनजीको हानि गर्दा भीमले भूमिमा सहसा डले नरपति निकै ठुलो चोटले ढोगेथे। ढोक्थे भूपर किरीट पद्म निउराई जुन वीरको धुलोमाथि डले अनाथ बसरी भई बस्थे त्यहाँ व्यक्तिको देखि दुर्गति त्यो सुयोधनजीको द्रौणी रिसाइकन मार्छु पाण्डवलाई आज म भनी तिनले गरेथे प्रण सुत्थे द्रौपदी पुत्र जुन शिविरमा राति पुगेथे तिनी मारे पाण्डव हुन् भनेर निसीमा अत्यन्त पापी पनि पाँचवटा शिशुका शिर पुगे। चाँडै सुयोधनका ल्याए पाण्डव पाँचको शिर भनी राखे अगाडि अगाडि महा दुर्योधन खूब हर्षित भए मारे भनी पाण्डव हेर्दामा शिर पाँच पाँच जानी शिशुको झन् दुःख माने। तब सारा कौरवको र पाण्डुसुतको वंशै वंशै बिलायो भनी वार्ता शोक बढेर मूर्छित भए सन्तान बाँध्दै तिनी एकैपल्ट हुनेछ हर्ष सहित विश्व वार्ता जब पाए त्यो ऋषिबाट श्राप त्यही नै देखा परेको तब उनको मृत्यु भयो। त्यसै बखतमा त्यो श्राप पुरा भयो। मुर्दा देह अनाथ जय जमिनमा ती भूपको तेर्सियो छोरा जो अभिमन्यु विजयका पैदा भएका थिए तिनलाई सबैले मिलेर रणमा घेरेर मारिदियो। वर्ष वंश समाप्त पाण्डु सुतको भन्दै रिसाइकन द्रौणीलाई शिशु गर्भकै उपरमा ब्रह्मास्त्र छोडिकन मारेथे। अभिमन्युको सुत थियो जो शेष त्यो वंशको रक्षा गर्नुभयो भने भएपछि उदरमा श्रीकृष्णले बाल त्यो जन्मे पुत्र त्यही परीक्षित भनी प्रख्यात भई लोकमा रैती राज्य गरी सुशासन गरे उनले सबै राज्यमा बस्थे। धृतराष्ट्र तथा भई सम्झेर छोराकन तिनको राजाले युधिष्ठिरजीले सेवा गरे तिनलाई त्यसो घोषने बात गरेर भीम दिनौँ तिनलाई भन्थे। अनि तिनका बाणसरी तीखा वचनले बस्दै दुखी भई तिनी वानप्रस्थ लिएर अन्धनिपति सनन्द वनमा गए। शान्ति दिन्छु भनी दृष्टि स्वयं खोजेर पुग्दा भए त्यागी प्राण त्यही दुखी विदुरले सन्तापिए कौरव सम्झाए पुगे यसले पृथ्वीमा जन्मेर मर्छन् सब मर्छन् सब। गान्धारी धृतराष्ट्र कुन्ती सबले त्यो त्यागी दिएको तिनको अन्तिम कर्म पाण्डुसुतले एक एक गर्दा भए भोगे 36 वर्ष राज्य सुख थियो श्री पाण्डुका पुत्रले रैती राजी थिए सुखै सुख थियो बस्दै थिए आनन्दले। दुर्वासा ऋषिबाट श्राप बलियो पाए जसै यादव ठुलो युद्ध भई प्रभास तटमा सारा मरे तब सारा बन्धु मरे उपस्थित छन् श्रीकृष्णका सामुमा। त्याग्नु वतन कृष्ण भगवानले पनि स्वयं दुखी भई चित्तमा हेरे अर्जुनले प्रभास तटको सँगार आफै गई त्यागे ते वसुदेव दम्पति दुवैले देह दुखी भई त्याग्नु भयो बलरामले तन त्यही श्रीशेष भई सिन्धुमा त्यागिन्द्रवतीले पनि तन सती भई रामका साथमा रानी आठ प्रधान जो प्रिय थिए श्रीकृष्णका सुन्दरी ती सारा प्रभुका सँगै सती भई जाँदा भए थिए मरी। फर्के पार्थ र द्वारकापुरी डुब्यो चुर्लुम्य त्यो सिन्धुमा रानी श्रीहरिका भए जति सबै आफ्नो साथमा फर्किँदा पद्मती बिल्लाहरूले तिनको लुटे सम्पत्ति रानी श्रीहरिका समय बलले तान्दै लगेथे कति रोएको सबले सुने दुरु दुरु तिनले सुखी भइकन आफ्नो शक्तिविहीन भई मन भने रोए तिकै अर्जुन जो कष्ट परे युधिष्ठिरका तिनले सुनाए जब हामीले अब बस्नुहुन्न यसरी जानुभयो माधव। सुम्पे राज्य सबै यथाक्रम यथाक्रम अनि राजा परीक्षित भए पाँचै भाइ र द्रौपदी सँगले तत्काल निस्की गए। पहुँचे केही दिनमा हिमालय अनि हिँड्दै हिउँमा पहुँचे केही दिनमा हिमालय अनि हिँड्दै हिउँमा गए। चारै भाइ र द्रौपदी तै गली एक एक मर्दा भए एउटा मात्र बचे युधिष्ठिर त्यहाँ त्यही देहले जीवित आई देवहरू लगे खुसी हुँदै तिनलाई आफूसित। पाथिभरा देवीले महारानी बुढी बज्यूको रूप धारण गरेर पाँच पाण्डव भीमसेन साथमा लिएको भीमसेन पूजा भनेको यिनै पाँच पाण्डव भीमसेन हुन् पाथिभरा माताका साथमा बस्ने। परीक्षित राजाको उपाख्यान भन्थे दिव्य कथाहरू थरी थरी श्रेष्ठ पौराणिका सुन्थे नित्य मुनि ऋषिश्वर बसी ज्ञानी मुनि सौनकै आसन छ। हामी कथा परीक्षितजीको भन्नुहोस्। त्यो अब राजाले कति के गरे सबै कुरा विस्तार गर्नुहोस्। सब तिनको प्रश्न सुनेर सुतमन्य बन्दा भए साधना भन्छु सुन्नुहोस्। परीक्षितजीको सारा कथा सुन्दर 60 वर्ष गरे सरसनिपले साम्राज्यको शासन तिनको शासनमा प्रजा खुसी थिए ज्ञानी गुणी सज्जन। उनले दिग्विजय नामको मख गरे बाँडेर धेरै धन ठुलो केही अयमेतको पनि गरे सनन्द आयोजना। कालो मानिस गोरुलाई बलले कुर्दै खेद्दै त्यो डुल्थे भूप त्यही सूर्यमा पद्म संयोगले देखियो। कालो मानिसलाई उग्र रिसले सोधिलिए भूपले गर्दैछौ किन यो हनी यसरी पेर्नेछ यही दोषले सोधेथ्यो। अनि गोरुलाई निपले कुर्दैछ यसले किन मेरो शासनमा हुँदैछ कसरी अन्याय यस्तो वन राजालाई भन्ने कुरा सुनिसके तत्काल त्यो गोरुले इच्छा हो प्रभुको म जान्दिनँ पनि कुर्दैछ कुन हेतुले। गोरुको सुनिबाट भूप मनमा आश्चर्य मान्दै थिए। गाई एक रुँदै थिइन् नगिसमा तिनलाई सोधिलिएको हो मानिस यो र गोरु कन छन् कुर्दैछ यसले किन ए गाई तिमीले रुनेको पनि सबै जुन हेतु हो सो भन। तिनले आँसु बगाउँदै बगाउँदै सुनि कुरा ती बिन्ती गरिन् भूपति यसमा कारण जो छ भन्दछु सबै जाने बुझेको जति। हे राजन तप सत्य शौच दया जो चार पाउ थिए गोरु धर्म भनेर सोही अहिले यो रूप उनले लिए हो। कालो कलि यही बढेर अहिले प्राणीहरू छन् जति जाँडे जाँड जुवा विश्रत हुने यसले बढायो बत्ती त्यसले सत्य दया र शौच सबका पाउ सबै भाँचे सारा मानिस पाप कर्मतिर नै यही हेतुले तल लम्किए। एउटा शेष धर्मको चरण जो बढ्दै कलि दुर्जन त्यसलाई पनि भाँच्न तत्पर छ। यो दुष्कर्म फैलाउन पृथ्वी हुँ म हजुरलाई भन्नु केही केही यो कष्टको कारण पापी बढ्न गएमा बाँच्नु कसरी यो भार बोकिकन भूमिको सुनिबाट क्रोधित भए तत्काल ती भूपति मार्छु यो कलिलाई छाड्दिन भनी गर्दै निकै सतमध्येदेखि उग्र स्वरूप क्रोध निपको मर्छु कि भन्दै डरी बोल्यो जीवन दान पाउ नृपति बिन्ती छ पाउ पनि यस्तो बिन्ती सुनेर कष्ट दुष्ट कलिको आज्ञा दिए भूपले मेरो राज्यभरि हुँदैन यसरी बस्नु त जय दुष्टले फेरि बिन्ती गर तुरन्त कलिले रोएर भूपति र सारा राज्य चनातकै म त कहीँ देख्दिनँ आफ्नो गति। यस्तो बिन्ती सुनेर खिन्न कलिको आज्ञा दिए भूपले जारी जारी जाडा जुवा सुवर्ण यतिमा बस्नु त आनन्दले बाने त कलिले हुकुम तर लियो ठुलो इबी चित्तमा राजाका सुनको ठुलो मुकुटमा बस्दो भए माथामा पारे त निपक मति भ्रमपछि पापी कलिले राजा खेल्न गए शिकार वनमा ठुला सिकारी बनी सेना भूपतिका समस्त शरीर वनमा ती एक्लै भए शृङ्गीको कुटीमा पुगे। तर उनी ध्यानस्थ भई नै देखिए ध्यानमा आगे थिए। जल भूपले मूल्य सुन्दै सुनेन् जब मेरो आज गरे अनदर भनी राजा रिसाए तब मुर्दा सर्प उचाली एकदमले माला लगाइदिए बोलेनन् मुनि ध्यानमै नयन चिम्लिरहेका थिए।
आएका थिए। पुरै ती मुनिका उनले सुनेथे। जब तिनले श्राप दिए तुरन्त तप शक्ति उनीहरूले तब जसले यो अपराध केही नगरी व्यर्थ गर्यो त्यो पनि मर्ला। तक्षकले डसिकन छिटै ओ श्राप मेरो भनी छोरोको सुनि श्राप विज्ञ मुनिले सन्तान मानिकन आफ्नो शिष्य पठाइ तिनी पक्का त्यसको दिए सूचना त्यो सक्छौ केही भने प्रयत्न गर्यो। तिनले भनेथे जब चिन्ताग्रस्त भई सब विष्णुपतिले डाकिलिएथे तब सारा मन्त्रीहरू बसेपछि भने मर्ने भए निश्चय यो काल गति हुँदैन कहिले यो मृत्युको केही छ यसको यत्न कुनै विचारी न सबले गर्नु त कर्तव्य हो होलान् मानिस विज्ञ विषयमा खोजेर डाक्नु पर्यो। गर्छन् यत्नहरू अनेक थरीका आपत्तिमा सज्जना हामीले पनि गर्नुपर्छ। कुनै युक्ति विचारिकन रुरुको कथा यस्तो भूपतिको सुनि वचन केही बोल्नै सकेनन्। अनि बोले भूपति नै उदाहरणमा यस्तो भयो त भनी छोरी केही मुनिकै थिइन् मुनि उनी मरिन् टोकेर कोही सर्पले बाँचिन् फेरि मिले जीवन तिनी गर्दा कुनै यत्नले पत्नी ती बिगेकी थिइन् गुणवती नाउँ पुलमा थियो उनका पुत्र गुणी मुनि च्यवनको कीर्ति निकै फैलियो सरिया तिनी थिइन् सुमुखी छोरी सुकन्या भनी फोरिन नेत्र भनी मुनि च्यवनकी पत्नी भनी थिइन्। तिनी छोरा हुन् प्रमति उनी च्यवनका निकै प्रतापी थिए। उनका पुत्र थिए। पछि बरु पनि भनी ठुला तपस्वी भए डुल्थे नित्य गैसुरेमा वनमा आनन्द मान्दै तिनी देखि जङ्गलको अलौकिक छटा हर्षित भए झन् उनी केही विश्वावासु नामका पछि भए गन्धर्व प्रख्यात भेटे जब मेनका उनी आनन्द माने अति गर्दा प्रेम प्रसङ्ग गर्भिणी भइन् गन्धर्वद्वारा जब छोरी जन्मी प्रमद्वारा भनी त्यही अत्यन्त राम्री तब छोरी त्यागिदिए लगेर वनमा तिनले दुखी भइकन पाले त्यो लगी सुतुलकेश मुनिले म सन्तोष मानिकन हेर्दै जङ्गलको छटा वरिपरि आए। अरू कोही दिन देखे रूपवती अनि दशमुखी राम्री कन्याकन थाले गर्न रुरुन उनै विषयको गम्भीर भई चिन्तन मागी गर्छु बिहे तिनैसित भनी ठान्थे तिनी मनमन तिनको भेट हुने मिलन सहज मौका त्यसै कारण खेल्दै जङ्गलमा कुनै दिन पुगिन्छ आनन्द मानिकन थाहा कति नपाई सर्प सहसा आएर टोकिदियो। केही बेर गरेर छटपट उही नै प्राण तिनको गयो। त्यो सङ्गमा सुनि रुरु पुगी गए जन्ममा गाडी ती विश्वावसुको पुगे बिचमा उनलाई सम्झाए रुरुलाई योग्य रीतिले एक एक गन्धर्वले जन्मेका जति मर्दछन् बुझिले सर्दैन त्यो कालले हो यो दैव गति भनेर बहुत उनले बुझाए तर मानेनन्। ती रुरु विमोहित भई रुन्थे बसी दरदर देखि दुर्गति त्यो कठोर उसको गन्धर्वले गइकन सोधेथ्यो यमलाई यत्न सजिलो यसमा छ के लौ भन आधा आयु प्रमोदद्वारा कन स्वयं दिन्छन् रुरुले भने बाँच्ने छन् दुवै प्रयत्न अरू केही देखिन जीवित हुने सोही कारण अर्ध आयुले रुरुले सङ्कल्पद्वारा दिए बाँचिन् फेरि प्रमोदद्वारा गरी बिहे हर्षित दुवै ती गए भए। यस्तै यत्न गरी अनेक पहिले बाँचे अरू बाँच्दछन् गर्दा यत्न अनेक सिद्धि नहुने केही छैन यो मान्दछन्। गङ्गाका बीचमा उसै दिन गरेर तयार राम्रो गरेर गुप्त स्थान बनाइ चौतर्फमा रक्षा गरे सुन्दर विश्वासी जन छानी खोजी पहरा चौतर्फ राख्दा भए आफ्ना मानिसदेखि बाहेक अरू पस्न नसक्ने थिए। झार्ने मन्त्र र यन्त्र तन्त्र विधिले त्यो सर्पको दुर्विष जान्ने वेद सुपात्र पण्डित गुणी राख्दा भए मानिस राजा गुप्त भई सुरक्षित बनिरस्थे त्यही स्थानमा मिल्ला मुक्ति भनेर भागवती सुन्थे खुसी बसातमा। कश्यप र तक्षकको आख्यान जुन सप्ताह सुनेर प्रेत गतिका ती धुन्धुकारी तरे मर्दा मोक्ष हुने उपाय जति जे तिनले सकेको गरे ज्ञाता छन् विष झार्न जो उनीहरू तत्काल आउन् भनी यस्तो औषधि सुनेर कश्यप मुनि जान्थे म सक्छु भनी राजालाई अवश्य मार्दछु भनी जाँदै थियो तक्षक। तिनको भेट भयो जस पदमा बोले मुनि कश्यप टोकी तक्षकले परीक्षित मरुन यस्तो सुनि श्रापत्य जान्छु जान्न बचाउँछु म सज हो धर्मको यो कार्य यस्तो कश्यपको विचार बुझी त्यो सङ्कित भयो। तक्षक लाग्यो कश्यपलाई भन्न कसरी भन्छौ तिमी रक्षक मै हुँ तक्षक शक्ति पुग्दछ भने हेर्छु म तिम्रो बल के सक्छौ तिमी गर्न लौ भन कुनै यसमा नराखी छल। हे ब्राह्मण बर्को छ वृक्ष बल्यो यसलाई टोक्छु तब त्यो बल्न भस्म बनाऊ फेरि अघि चाहिँ विश्वास होला। तब यस्ता बात गरेर झट्ट बर्को त वृक्ष टोकिदियो पुरा वृक्ष बनेर भस्म सहजै त्यो ठाउँमा थुप्रियो। ज्ञानी कश्यपले खरानी जलले गर्दै गए सेचन उस्तै वृक्ष भयो तयार बर्को पहिले सरिकै सुन हाँगामा बर्का चरा जति थिए फेरि भए जीवित लागे बोल्न सबै मिठो स्वर गरे पारिदिने मै त देखि कश्यपको प्रभाव शक्ति बलियो पत्यार लाग्यो मान्यो अनि जोरी हात दुवै विनम्र स्वरमा बिन्ती गर्यो हे मुनि मेरो हार भयो र मन्त्र बलको देखे ठुलो शक्ति यो सक्नेछ विष शान्त पार्न तिमीले विश्वास पुरा भयो। राजालाई बचाई जो धन तिमी भेट्टाउनेछौ उहाँ त्यसको दोबर द्रव्य दिन्छु खुसीलाई जाउँ फेरि घरमा भावी हो बलवान जे जति हुँदै हुने टर्दैन त्यो युक्तिले राजा विषय मर्दछन् दिन पुगे ती श्रृङ्गीको श्रापले श्रृङ्गी ऋषिले चाहिँ परीक्षित राजालाई श्राप दिएको रहेछ। ज्ञाता कश्यप हुन् तथापि बलियो कालै हुनाले गरी स्त्री र द्रव्य मिल्यो फेरि घर तिनी खुसी भई बेसरी ढोका बन्द थिए सबै महलका रक्षा त चारैतिर सोझै पस्न मिलेन सर्प सबले युक्ति र अझै सुन्दर आशीर्वाद दिने भनी ऋषि मुनि जानेछ बाटो अब अर्को छैन कुनै उपाय सजिलो भूपाल भेट्ने अब यो सल्लाह गरी परस्पर त्यहाँ जो जो गएका थिए सारा सर्प पनि गुणी ऋषि मुनि सनन्द पुग्दा भए भित्रै जान खुरुखुरु जब हिँडे देखे निकै रक्षक आज्ञा छैन ऋषि बन्दी दिशा छन् श्रेष्ठ संरक्षक पालेले यसरी विनम्र स्वरमा बिन्ती सुडा चढाए जब बोले थे मुनि रूप नागगन्ती ज्ञानी मुनि जै तब आए थे वनका तपि ऋषि मुनि बिन्ती चढाइदिनु आशीर्वाद भने पुष्प फल त यो भित्रै पठाइदिनु।
जान्छौ हामी सबै भनेर नक्कली सर्प ती सर्प फर्की गए। पालेले मुनिको प्रसाद बनी त्यो भित्रै पठाइदिए। राजाले फलपुष्प त्यो सकलमा एक एक बाँडिदिए। आफूले पनि एक लिकन स्वयं खाने इरादा लिए। किरो रूप लिएर तक्षक त्यही फलमा लुकेको थियो। निस्की त्यही फलबाट तक्षक भई प्रत्यक्ष नै देखियो। टोकियो भूपतिलाई श्राप ऋषिको टर्दैन थियो केही गरी। त्यो सातौं दिनमा परीक्षित त्यही जाँदा भएथे मरी। हाहाकार भयो, दिशाहरू सबै बाधित थिए तापनि सारा यद्ध वृथा भयो। अनि हो भने हो काल ठुलो भनी सानै भूपतिका थिए सुत उही भूपाल जन्मेजय तीद्वारा नि प्रक्रिया गरिदिए। केही नमानी भयम ती जन्मेजयलाई राज्य विधिले मन्त्रीहरूले दिए। बढ्दै ती शिष्य चाहिँ जवान सज जाँदै खेल्दै गए। कन्या एकती काशीराज निपकी निकै थिइन् सुन्दर। तिनका साथै बिहे छिटै गरी छिटै बिहे ल राम्ररी भोगे भोगानेक वर्ष निपले चाँडै प्रजामा धन फैल्यो कीर्ति ठुलो चतुर कतै देखिन्न त्यो दुर्जन जन्मेजयको सर्पयज्ञ भन्ते सुत कथा सहर्ष दिनौ सरन्त सुन्ते सब थाले भन्न कथा प्रसङ्ग बस्ले जन्तङ्कजीको तब श्री जन्मेजयको सुकीर्ति बिचिने चल्दै थियो। शासन आशीर्वाद दिए पुगे निपका उत्तङ्क कोही दिन राजालाई भने बुझाइ तिनले अत्यन्त राम्रो गरी टाक्नु जान्नुहुन्छ। पिता परीक्षित मरे जस्तो अनिति परी टोकी तक्षकले त अकाल गतिले त्याग्नु भयो जीवन। त्यसको निम्ति उपाय केही सजिलो गर्दै नगर्ने किन सोधे शौनकले विनम्र स्वरमा सुत ज्ञानी अब ती उत्तङ्कजीको भएछ कसरी भइरह त भन्नु सब भोले सुत बुझाइ कारण सबै हो। शौनकादि सुन र सोध्यौ जो तिमीले म भन्दछु सबै यस्तो भैरत्वको कारण पाए ज्ञान गुरु कहाँ बसी सबै। उत्तङ्कले केही दिन मागिन्थ्यौ गुरु दक्षिणा अब छिटै ल्याऊ स्वयं गइकन आज्ञा ती गुरु पत्नीको सुनिसके मागेर राजासित ल्याए कङ्गन यो सुहाउन पछि उत्तङ्क राम्रोसित मौका पाए लिएर तक्षक गयो। तत्काल त्यो यो कङ्गन त्यो जानेर गए तुरन्त ती मुनि मागे बुझाइकन धेलान श्राप भनी डराइ सहसा फिर्ता दिएथ्यो। तर धेरै वर्ष बिते पनि रहिरह्यो बैरत उतैतिर सोही कारण भूपतिकन दिए उनलाई उत्साह तिनले। अनि राजाले मुनिका कुरा सुनि भने केही खिन्न जस्तै पनि त्यसको कारण श्राप हो त कसरी ती नाग दोषी भए भावी हो बलवान काल गतिले जानै थियो ती गए। आज्ञा भयो जति जे कुरा अनरपति हो सत्य यो मान्दछु, त्यसमा यसमा माफ दिनु पनि हजुरको कर्तव्य हो ठान्दछु। रोक्यो कश्यपलाई व्यर्थ पथमा भेटेर त्यसले किन गर्नै पर्दछ यज्ञ नागहरूको संहार गर्न। राजा मर्नु भयो अकाल गतिले पहिले, त्यसै कारण मुक्ति प्राप्त हुँदैन यज्ञ गरी त साटो नफेरिकन। सोही कारणले सबै तरले बिन्ती छ मेरो अब थाल्नु पर्दछ सर्पयज्ञ। सहजै ती सर्प मर्छन् सब। ती उत्तङ्कजीले बुझाइ यसरी बिन्ती गरे निर्भय गर्छु यज्ञ भनेर तत्पर भए। त भूपाल जन्मेजय गङ्गाको तटमा ठुलो हवनको सामग्री जम्मा गरी होता आफू पनि गरे मख ठुलो उत्तङ्कले त्यो गरी लागे आहुति हाल्न वेद विधिले मन्त्र तिनले जब आई नागहरू डढे थरी थरी त्यही यज्ञमा ती सब धुवाले मखको सबै दशै दिशा आकाश ढाकेको ढाक्यो बादलले र घोर जल वर्षन जस्तो भयो। कोही चित्र विचित्र सेतो हरिया निला र काला अनि धेरै नाग ठुटे बुचे कति कति लामा र छोटा पनि थाले पर्न उडेर आइसस यज्ञमा जब हाहाकार पर तक्षक पनि निकै डरायो। तब भाग्य स्वर्गपुरीदेखि बल्यो देवेन्द्रको आसन घोडामा गई बेरिकन बस्यो बास्ला भनी जीवन वैशम्पायन यज्ञमा बसी बसी भन्थे महाभारत मैले त्यहीँ बसी सुने सब कथा श्रद्धा भक्तिसित आयो। सोही कथा प्रसङ्ग बस्ले आमा रिसाइकन मर्नेछौ डढी बौपका मख बसी एक एक दुर्जना यस्तो श्राप दिन्छ पूर्ण हुन तै ती नागा धेरै मरे। रक्षा तक्षक र नागहरूको आस्तिक आइ गरे। क्रदु विनता र गरुडको कथा यो वृत्तान्त सुनेर शौनक र आश्चर्य मानिकन आमाले कसरी दिन विमुख भई त्यो श्राप जुन कारण जन्मेजयले चाहिँ सर्पयज्ञ गर्दाखेरि सर्पहरू मर्नुको कारण चाहिँ सर्पहरूको आमाले श्राप दिएर रहेछ। भन्नुहोस् आस्तो को थिए र कसरी रक्षा गरे नागाको यो विस्तार सुनाउनुहोस् हजुरले सुन्छौ सबै हामी त्यो तिनको प्रश्न सुनेर भक्ति मनमा देखेर श्रद्धा पनि लागे भन्न बुझाइ उत्तम कथा उनले दयालु पनि पत्नी कश्यपका थिए दुईजना। पहिले कुनै कालमा सौतेनी झगडा थियो त्यो दुईको ईर्ष्यालिनी चित्तमा क्रदु औ विनता बसेर घरमै गर्थे कुरा गन्थन सौता हुन् विनता उनैसित भनिन् केही म भन्छु सुन कस्तो रङ छ लौ बताउ सुमुखी देवेन्द्रका अश्वका बोलिन् केही कमी विचार सिधु विनताले अश्व सेतो छ त्यो अर्कीले सुनि शीघ्र उत्तर दिने सेतो भए तापनि कालो पुच्छर देख्दछु बुझ सुबे हो सत्य नै यो भनी यसको निम्ति गरौँ कपाल पहिले मैले भनेको सुन हार्नेले बुझ गर्नुपर्छ प्रणको राम्रो गरी पालन बस्नुपर्छ गरेर चाकरी जन्म पर्यन्त जित्ने कहाँ हामी यो पहिले गरौँ प्रणव अनि हेरौँ दुवै गई त्यहाँ फर्के आपसमा गरे प्रण दुवै तत्काल आफ्नो घर क्रदुले घरमा पुगी सुतहरू डाकिन भई तत्पर हे छोराहरू हो प्रसन्न मैले भनेको सुन मेरो बात गर अनादर भने म गर्छौ मर्छौ दुखी भइकन कालो पुच्छर।
पारिदेऊ आएको देवेन्द्रको हे सुत मानेन यदि यो कुरा जुनीभरि भन्नेछु दासी म त। यस्ता बात सुनेर नागहरूमा जो धर्म जान्ने थिए यस्तो धर्म विरुद्ध कार्य जननी गर्दिन भन्दा भए त्यस्तो उत्तर पाई पुत्रहरूको केही बेर ती आतिन्ती जन्मेजयको डढेर मुखमा हे दुष्ट मर्छौ भनिन्। आमाको सुनि बात धार्मिक सबै केही नबोली बसे। ती पापी जतिले म गर्दछु भने तत्काल घुँडा धसे भेरिए गई रौँभरि पुच्छरमा उच्च श्रवाको अनि पहुँचे स्वर्ग दुवै प्रसन्न मनले हेरौ गइलौ भनी देखाइकन क्रदुले छल गरी बाजी जितेलौ भनी मेरो हार भयो भनेर विनता दासी बनेरै रहिन्। विनता चाहिँ नागहरूकी आमा, क्रदुकी दासी बनेर रहिन् भनेको छ। महिना पूर्ण भएपछि गरुडजी फुलबाट पैदा भए। विनताको सन्तान चाहिँ गरुड रहेछन्। माताको सुनि बात हो छल भनी क्रदु कहाँ गए। बोले हे जननी मलाई कहनुहोस् जुन कुन काम गर्दामा दासीको पदबाट मुक्त सजै हुन्छन् यी माता यहाँ। यस्तो बिन्ती सुनेर ती गरुडको बोलिन् खुसी भइकन ल्याऊ अमृतको घडा र विनता फुक्का हुनेछन् सुन। त्यहाँबाट छिटै उडी गरुडजी पहुँचे। जसै स्वर्गमा देखाइ उनले पराक्रम ठुलो देउता जिते युद्धमा तिनको रोक्छु गई कचिङ्गल भनी श्री विष्णु पुग्दा अब जे माग्छ वर माग हे गरुडजी दिन्छु भन्यो। म भन्दा भए पाई दर्शन नाथका चरणको तत्काल पाउ परे पाउ यही वरदान सेवक बनी बस्न दिन से हरि। विष्णु भगवानको वाहन गरुड त्यहाँदेखि हुनुभएको रहेछ। मेरा साथ लडेर जित्न नसकुन् योद्धा कसैले पनि। तिनको बात सुनेर विष्णु खुसीले बोले तथास्तु भनी अन्तर्धान भए। हरि गरुडले बोके सुधाको घट जान्छौ बोकी घडा कहाँ गरुड चाहिँ चाँडै पछाडि हट गर्दैछौ किन यो अनिति यसरी पापत्मा झैलौ भने। यस्ता बात सुनि भने गरुडले तिनको बुझाइमा दिए त्यस्तै कार्य पर यो घडा जान्छु अहिले कहीँ मेरो काम समाप्त हुन्छ गई त्यो ल्याए त भइगयो यहीँ मैले दिन्न कहीँ यताउति कतै देख्दै देवेन्द्र यो अमृत बोले। इन्द्रको बुझेको कुरा गरुडको जाऊ खुसी छु म त जे इच्छा मनमा छ माग बरतै दिन्छु भने थिए। जब मेरा नाग समस्त भोजन वन मागिलिएथे तब नागहरूको भोजन वन गरुडको दुश्मन नाग चाहिँ त्यहाँदेखि भएको रहेछ। पाई त्यो वर झट्ट ती गरुडले बोके हिँडे अमृत आमाको नगिचै लगे घट सुधा तिनले बिना मद्दत बोले हे जननी विमुक्त अब यी माता हुन् लौ यहाँ चाँडो मुक्ति दिनुहोस् तपाईँ जननी दासत्वको छिनमा। क्रदु अमृतको उपस्थिति गडा देखेर खुसी बनी बोलिन् केही नमान कष्ट बिना दासत्वदेखि छुटुन्। डाकी नागहरू बने गरुडले आओ सबै लौ अब खाऊ स्नान गरी अलौकिक त्यो सुधा हामी खुसीले सबै केही बेर गरेर तर्क मनमा साँचो कुरा हो भनी थाले गर्न गएर स्नान नदीमा ती नाग हर्षित बनी मौका पाई घडा लिकन गए। देवेन्द्र आइकन मिथ्या बात हुँदैन सत्य कहिले भन्छन् ती ज्ञानी जन। ज्ञानी जन यो वृत्तान्त सहर्ष सहर्ष शुद्ध मनले भन्ने र सुन्ने जति भोग्छन् स्थित भोगती पछि उहाँ बिग्रन्न तिनको मति। आस्तिकको जन्म र नागरक्षा यो आख्यान सुने प्रसन्न मनले श्री सुतद्वारा जब सोधे शौनकले विनम्र स्वरमा इच्छा भएको त भएको सब ज्ञानी आस्तिकको कथा अब सबै सुन्छु म बिस्तारले। इच्छा ती ऋषिको बुझिकन भने आनन्द ती सुतले तिम्रो छन् बहिनी गुडी गर्भा नाम नाउँ जरत्कारुकी सोही नाम हुने गुणी ऋषि म पनि छन् एकै बासुकी गर्नेछन् उनीले विवाह खुसीले बहिनी दिनेछौ जब होला आस्तिक नाम पुत्र मुनि कति योग्य ज्ञानी तब गर्नेछन् जब सर्प यज्ञ निपले पहुँची त्यही आस्तिक गर्न यत्न नागा मात्र सबैका बन्धन हुने रक्षक ब्रह्माको सुनि बात आफ्नो घरमा फर्केर आए पनि गर्थे नित्य विचार दिन्छु कसरी उनलाई बहिनी भनी भन्छन् सुत सबै मुनि ऋषिहरू सुन्नौ सादर। एउटा विज्ञ थिए कुनै मुनि जरत्कारु भनी सुन्दर जाँदा कै वनमा पुगे उनी बस जसै देखे कुवा दुस्तर झुन्डेका नर धेर सोही कुपमा खुट्टा गरी मासले पक्रेका त्यही घाँसको अति झिनो त्यान्द्रो सबैले थिए मुसाले त्यही घाँसका सबैजना बिस्तार काट्दै गए। छक्क परे खुब मनमा देख्छु नराम्रो गति कस्तो पाप गरेर वा किन भयो यस्तो नराम्रो स्थिति हुन्छ मुक्त भने म दिन्छु तपको केही धर्म आफ्नो बरु। त्यस्ता बात सुनेर विज्ञ ऋषिका भन्छन् ती मान्छेहरू अर्काको तप धर्म अंश यसरी लिन्नौ दिए तापनि आफ्नै धर्म ठुलो छ पुण्य तपको पहिले गरेको सुनि मुनि हो यो ता पाप कुनै ठुलो भनी तिमी ठान्दै नठाने बर अब तर ख्याति प्राप्त प्रसिद्ध विप्रकुलकै हो आउ हामी यायावर एउटा पुत्र थियो पनि बन्यो त्यागी त्यसै कारण थालियो वंश विनाश मार्न सुतले त्यो दुष्ट हो दुर्जन मर्ला वृद्ध भएर त्यो सुत जरत्कारु स्वयंकै दिन हामी जय कुप परिचितै आउला सुन्दिन पानी पिण्ड र वंश वृद्धि हुनको बाटो छ जुन एक थियो त्यस्तै शीघ्र गरे विवाह सबै यो सन्तप जाने थियो। ज्ञानी जानी हजुरलाई सबै बिन्ती चढायौँ कुरा भेटी त्यो सुतलाई अर्थ दिन अहिले भनेको पुरा तिनको बात सुनेर कष्ट मनमा वार्ता उनीहरूले गरी पानी नम्र गरे पितृगण यो भन्दा भए त्यो गरी मै हुँ दुर्जन पितृ हो सुत जरत्कारु भनी नामको मैले भारी लिए नजानिकन साह्रै ठुलो पापको गर्नेछु म गई विवाह खुसीले म सन्तान होला जब हाम्रो वंश हुनेछ वृद्धि क्रमले यो कोष्ठ जाला नाच लच्छ सब मेरै नाम हुने सुशीला गुणी कन्या मिले सुन्दरी आए दिन्छु भनी स्वयं यदि कुनै गर्छु बिहे त्यही गरी आफ्ना ती सबै पितृलाई त्यसरी तिनले ती सान्त्वना फर्के गर्छु भनी विवाह घरमा गर्दै ठुलो काल कल्पना गर्दै ठुलो कल्पना। त्यो संवाद सुनेर बासुकी पुगे बहिनीले साथमा एउटै नाम रहेछ हामी दुईको भन्ने बुझी चित्तमा।
डाकी ब्राह्मण वेदको विधि सहित एक एक पुरा गरी कन्यादान लिए प्रग्रस्त भई लौ बस्छु भनी त्यही गरी पत्नी जरत्कारु थिइन्, पति पनि उस्तै जरत्कारु थिए। गुणी मुनि तिनकै भयो। आस्तिका पुत्र एक जो अति ज्ञानी गुणी र अनेक थाले थियो। अनि सर्पयज्ञ बलियो ती भूपतिले जब पापी नाग जति डढेर भस्मखमा स्वाहा भए त्यसो मर्ने बहुत भीति भएर तक्षक लुक्यो देवेन्द्र कहाँ गई इन्द्रासन मुनिको प्रशस्त बलियो खाँबो भरि बेरी त्यो सँगमा सुनेर आस्तिक पुग्यो। त्यो यज्ञको स्थानमा लागे गर्न गुणानुवाद उत्साहका साथमा बोले यज्ञ गरे अघि मरुतले सोत्साह ठुलो अनि माग्थे र याचक भिक्षुले जति जति दिन्थे खुसीले तिनीहरू शरीर तिनीहरूले सुरेन्द्र सबले यज्ञ धेरै गरे दुखी दिन दरिद्रमा धन सन्ताप सारा अरे आए माग्न भनी यहाँ म पनि केही मनमा भएको कुरा इच्छा पूर्ण हुनेछ नि अनिश्चय भनी विश्वास मान्छु पुरा भर्ता आस्तिकको सुनेर निपले मनमा गरे निश्चय जे माग्छन् यिनले दिनेछु अहिले मान्दै नमानी भयो। होताले बुझी बाबा झट्ट निपको एक एक जानिकन बोले आस्तिकलाई हुन्न यसरी जे माग्दछन् त्यो दिन आई तक्षक अग्निमा डढी छिटै मर्दैन जहिले तक बाचा हार्न हुँदैन यो विषयमा पर्खुन बरु आस्तिक बोले भूप डढेर पर्ख मर्छ मखमा आएर जहिले यहाँ गर्नुहोस् यत्न त्यही विलम्ब नगरी भागेर जाला काहीँ। होताले निपला साथर भने पापिष्ट भाग्दै गयो अहिले लुक्न पुगेछ स्वर्गपतिका आसन मुनि बेरी। होताको सुनि बात झोकिन गए ती भूप जन्मेछ तान्नै पर्छ अवश्य मन्त्र बोल्ने बस्ला कहाँ निर्भय आज्ञा पाई तुरन्त विगेले दुईजना आह्वान गर्दा भई थाल्यो हल्लन आसनै सुरपति त्यही मन्त्रले आत्यानीय। होताले सुनि शब्द घोर सस बिन्ती गरे भूपति आयो तक्षक तानी अब छिटै बन्ने भयो आवती ज्ञानी आस्तिकको कुरा सुनि सबै इच्छा पुर्याइदिनुहोस् आएका अतिथि र विप्र पनि हुन् रीतै नफर्काउनुहोस्। सोधे आस्तिकलाई शीघ्र निपले इच्छा छ केही लौ भन जे माग्छ तिमीलाई दिन्छु प्रणय मैले गरे लौ सुन बाचा बन्धनको कुनै पतिको यस्तो सुने थिए जब जोरी हात तथा समाधा गरी बिन्ती गरेथे तब रोक्नुहोस् अब सर्प यज्ञ निपति बिन्ती छ मेरो यही बान्नुहुन्न भने हुनेछ सहज सर्प बिनाको मोही। बोले भूपति विप्र आस्तिकको तिमी मागेर ल्याऊ अरू भूमि वस्त्र स्वर्ण वसन्त तथा सम्पत्ति दिन्छु बरु म बोले आस्तिकको लिन्न द्रव्य अथवा सम्पत्ति केही पनि गर्ने बन्द हुकुम दिनुहोस्। अम्मा खसिटे जाँचन् दयालु र दयालु भनी बिन्ती आस्तिको स्वयं वचनको केही बेर चिन्ता गरिराखे रीति विप्रलाई अघि चाहिँ आगे दिए त्यही गरी गर्नुहोस् विप्र समाप्त मखै वाचमा हारे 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 मारे यहाँ पाउनु जीवन सर्पले अब जति बाँकी छ जो जो जहाँ आज्ञा निपक छिटै गरिदिए त्यो यज्ञ पूर्णावती। यो समाचार सुने तक्षक गए आनन्द मान्दै अति धेरै सर्प पुगेर वासुकीका समाचार भन्दा भए जय जय आस्तिको भने सबले आशिष धेरै दिए। राजाकै घरमा बसेर दिन भन्थे कथा व्यासले नाना धर्म पुराण शास्त्रहरूको सुन्थे सबै भक्तिले शङ्का व्यर्थ निकाल फाला मनको बैर त जन्मे जय राजा मुक्त भएर स्वर्गपुरीमा बसन्त बनि निर्भय यस्ता बात भनेर भागवतको देवी भागवतको तिनले सुनाए कथा। त्यसले भूपतिको गयो हृदयको दुर्भावना दुर्व्रत देवी शक्ति स्वरूपिणी भगवती जननीको महात्म्य भन्छु भने राजालाई भने समस्त उनले हर्षित भए। त्यो सुनि महात्म्य नागहरूको शुभ यो चरित्र जो भन्छ सुन्दछ सदा भई त्यो पवित्र भोग्नेछ भोगमिली जीवन दीर्घ त्यसले भेट्नेछ म भक्ति हरिका जगदम्बिकाका पदको उसैले। इति श्रीमद् देवी भागवत स्कन्द समाप्त। मनसा देवी नागेश्वरी भनेको चाहिँ जरत्कारु कि पत्नी जरत्कारु देवी हुन्। उनै देवीलाई मनसा देवी नागेश्वरी माता आस्तिकी मातालाई चाहिँ मनसा देवी नागकी माता भनिन्छ, विषहरी भनिन्छ, नागेश्वरी नागदेवी भनिन्छ। ओम नमोस्तुते महादेवी पाथिवर सर्वमङ्गलेश्वर रोक्षते महादेवी पाथिवर नमो।